हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। एमालेकी सांसद सुनिता बरालको यो भिडियो पनि, छोटो भिडियो पनि हेरिदिनु होला।
भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर देशको राष्ट्र प्रमुखले एउटा कार्यक्रममा गएर राष्ट्रको गौरव बढाएर आइरहँदा उहाँहरूलाई किन यो छटपटी भयो?
साथीहरू, सांसद सुनिता बरालको यो अभिव्यक्ति, सांसदमा दिएको अभिव्यक्ति पनि हेर्नुभयो होला। उनको बडी ल्याङ्ग्वेज हेर्नुहोस्, उनको हावभाव हेर्नुहोस्, उनी कति एग्रेसिभ रूपमा बोलिरहेकी छिन्। यिनलाई भाषाको ज्ञान छ भन्दैछिन्। यिनले बोलेका शब्दहरू सुन्नुहोस् त, यिनलाई कतिको भाषाको ज्ञान छ भन्ने कुरो त्यहीँबाट प्रष्ट हुन्छ। यी प्रधानमन्त्रीलाई राष्ट्र प्रमुख भन्दैछिन्। राष्ट्र प्रमुख भनेको हेड अफ स्टेट हुन्छ, हेड अफ स्टेट भनेको राष्ट्रपति हुन्छ। यिनलाई राष्ट्र प्रमुख र प्रधानमन्त्रीको शब्दको अर्थै थाहा छैन। यिनी अरूलाई भाषाको ज्ञान दिन तत्पर छिन्। यी भाषाको विश्वविद्यालयको यिनी प्राध्यापक हुनलाई तत्पर छिन्। यस्ता पाखण्डी र यस्ता अज्ञानीहरू जसलाई आफूले बोल्ने सामान्य शब्दको ज्ञान समेत छैन, यस्ताले अरूलाई भाषाको ज्ञान दिनलाई यिनी तातिरहेका छिन्। ए माननीय सुनिता बरालज्यू, हेड अफ स्टेट र कार्यकारी प्रमुख फरक कुरा हो। तपाईलाई यति पनि ज्ञान छैन भाषाको, तपाईँ अरूलाई भाषाको ज्ञान दिने कुरा गर्दै हुनुहुन्छ, तपाईलाई लाज लाग्दैन? हेड अफ स्टेट राष्ट्र प्रमुख भनेको के हो र कार्यकारी प्रमुख भनेको के हो? यो दुईटाको फरक छुट्याएर आउनुहोस् माननीय सुनिता बरालज्यू, अनि तपाईँले अरूलाई भाषाको ज्ञान दिनुहोस्। सोभिता गौतमले जुन शालीनतापूर्वक आफ्ना तथ्यहरू संसदमा राखेकी थिइन्, त्यसको काउन्टर दिने क्रममा तपाईँको जवाफ यही हो। तपाईँ पहिला राष्ट्र प्रमुख, हेड अफ स्टेट र कार्यकारी प्रमुखको फरक छुट्याएर बोल्नुहोस्, अनि मात्रै तपाईँले भाषाको ज्ञान दिनुहोला। पहिला आफूले भाषा सिक्नुहोस् माननीय सांसदज्यू, अनि अरूलाई भाषाको ज्ञान दिनुहोला। साथीहरू, प्रधानमन्त्रीको कार्यक्रममा गएका व्यक्तिहरू नफर्केको कुराहरू हल्ला आइरहेको छ, चलिरहेको छ। सञ्चार माध्यम र सामाजिक सञ्जालमा यो कुरो आइरहेको छ। भारतीय राजदूतावास, भारतमा स्पेनी राजदूतावासबाट धेरै भिसाहरू क्यान्सल भएको भन्ने पनि कुरा आएको छ। साथै प्लेनमा जुन बोइङमा जाने कुरामा थियो, त्यो बोइङमा पनि मान्छेको चेक जाँच गर्नलाई अलर्ट जारी भएको भन्ने कुरा समाचारहरू आएका छन्। यो कुराको सत्य तथ्य के हो? यो कुरा कहाँसम्म के हो र कहाँसम्म पुग्छ? त्यहाँ पुगेका मान्छेहरू फर्के कि फर्केनन्? त्यस्तै एउटा अडियो रेकर्ड पनि, अडियो टेप पनि बाहिर आएको छ। स्पेनमा नेपाली व्यवसायी केशव राज पौडेल र भिजिट भिसामा गएका व्यक्ति बीच भएको वार्तालापको अडियो रेकर्ड पनि बाहिर आएको छ। यसको सत्य तथ्य के हो? यस्ता कार्यक्रमहरूमा प्रधानमन्त्रीसँग जाने टोलीदेखि बाहेक सयौं मान्छेहरू कागजात मिलाएर यस्ता कार्यक्रममा जाने गर्छन्। नेपालमा प्रत्येक मन्त्रीको विदेश भ्रमणमा यस्ता कागज मिलाएर जाने मान्छेहरू धेरै हुन्छन्। यो आजदेखिको मात्रै कुरा होइन, यो जुन लोकतन्त्र र प्रजातन्त्र नेपालमा प्रादुर्भाव भएदेखि नै यी तस्करीका काण्डहरू चलिरहेका छन्। हरेक मन्त्री बाहिर जाँदाखेरि, विदेश भ्रमणमा जाँदाखेरि यिनीहरूले सबै कागजपत्र मिलाएर आफ्ना मान्छे र पैसा र कमिसन आउने मान्छेहरू लिएर जान्छन् र उतै छोडेर आउँछन्। यो क्रिया र यो काम पहिलेदेखि चलिरहेको काम हो र अहिले प्रधानमन्त्रीको भ्रमणमा पनि यो कुराहरू भएन भन्न सकिँदैन। मान्छेहरू नफर्केका कुराहरू छन्। साथीहरू, यस्ता आरोप आइसके पछाडि सरकारले र सरकार प्रमुखले, परराष्ट्र मन्त्रीले यस्ता कुराको जवाब संसदमा दिनुपर्छ कि पर्दैन? जनताको चित्त बुझ्ने गरी जवाब दिनुपर्छ कि पर्दैन? प्रमाण पेश गर्नुपर्छ कि पर्दैन? यस्ता नालायक र यस्ता पाखण्डीहरूले हाम्रो देश समाप्त पार्ने अवस्थामा पुर्याइसकेका छन्। देशमा काण्ड बिनाको कुनै पनि कार्य हुँदै हुँदैन, भ्रष्टाचार बिनाको कुनै पनि कार्य हुँदै हुँदैन। देशको संसदलाई बन्धक बनाइएको छ, 3 करोड नेपालीलाई बन्धक बनाइएको छ। आखिरी यो क्रम कहिलेसम्म चल्छ? हाम्रो देशमा यस्ता पाखण्डीपन गरेर हाम्रो देशलाई बर्बाद कहिलेसम्म पार्ने यिनीहरूले? यस्तो कुकृत्यबाट र यस्तो नैतिकताविहीन कार्यबाट देशको प्रजातन्त्र र लोकतन्त्र कसरी दिगो हुन्छ? प्रजातन्त्र र लोकतन्त्रलाई आफ्नो स्वार्थ अनुसार परिभाषित गरेर आफ्नो स्वार्थ अनुसार कहिलेसम्म चलाउन सकिन्छ? अनि जनताबाट चुनिएर गएका सांसदहरू पार्टीको टट्टु भएर जनताप्रति अनुत्तरदायी कहिलेसम्म बनिरहने? आखिरी भोलि तिनै जनतासँग भोट माग्दै आउनुपर्ने अवस्था होइन र सांसदहरूको? अनि पार्टीको आड लिएर आफू केही पनि नगर्ने, सिन्को नभाँच्ने अनि पार्टीले जे भन्छ त्यही गर्ने, पार्टीको भ्रष्टाचार लुकाउनमा सहयोगी सिद्ध हुने मात्रै कार्य गर्नका लागि सांसद चुनिनु र संसद जस्तो मर्यादित संस्थालाई त्यही हिसाबले प्रयोग गर्नु कहाँसम्मको न्यायोचित हुन्छ? साथीहरू, स्पेनमा नेपाली व्यवसायी केशवराज पौडेलसँग भिजिट भिसामा गएका नेपालीको वार्तालापको अडियो सार्वजनिक हुनु, भारतमा स्पेनिस राजदूतावासबाट धेरै नेपालीहरूको भिसा क्यान्सल हुनु र प्लेनमा पनि जति मान्छे जाँदैछन् ती मान्छेको जाँचका लागि अलर्ट जारी हुनु, स्याल पनि कराउनु सिँगारी पनि हराउनु जस्तो होइन र? आगो त बलेकै छ, कुनै कुरो त कुहिएकै छ, दुर्गन्ध र धुवाँ आइरहेको छ। यो कुराको सत्य र तथ्य सरकारले जनतालाई दिनुपर्छ। यदि त्यसमा मानव तस्कर भएको छ र यदि गएका मानिसहरू फर्किएका छैनन् भने त्यसको जिम्मेदारी सरकारले लिएर आइन्दादेखि त्यस्ता कार्य नहुने प्रतिबद्धता सहित सरकार प्रस्तुत हुनुपर्छ। सरकारले देश र जनताप्रतिको उत्तरदायित्व वहन गर्न सक्नुपर्छ। साथीहरू, यो प्रधानमन्त्रीको स्पेन भ्रमणमा जुन कुराहरू मानव तस्करीका कुराहरू उठेका छन्, यो कुरोको सत्य तथ्य छानबिन गर्नुपर्छ या पर्दैन, कमेन्ट गरिदिनु होला। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरु समक्ष आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।